नेपाल आफ्नो आधुनिक इतिहासकै सबैभन्दा महत्त्वपूर्ण निर्वाचनमा केही दिनमै प्रवेश गर्दैछ। 2082 फागुन 21मा 1,89,00,000 भन्दा बढी दर्ता भएका मतदाताहरू प्रतिनिधि सभाका 275 सदस्य छान्न मतदान केन्द्र जान्छन्। यो निर्वाचन सामान्य चक्रको हिस्सा होइन। 8 सेप्टेम्बर 2025मा युवाहरूको नेतृत्वमा ठूलो विद्रोह भयो। जेनेरेसन जेठका विद्यार्थी र युवा नागरिकहरू भ्रष्टाचार विरुद्ध सडकमा उत्रिए। त्यसपछि राष्ट्र स्तब्ध रह्यो। 2 दिनको अशान्तिमा 77 जनाको ज्यान गयो। भिडले सरकारी भवन, राजनीतिक पार्टीका कार्यालय, संघीय संसद भवन र राष्ट्रपति कार्यालयमा आगो लगायो। अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए र नेपाली सेनाको हेलिकप्टर मार्फत सुरक्षित स्थानमा लागे। यस घटनाक्रमको प्रभाव तुरुन्तै देखियो। प्रतिनिधि सभा विघटन गरियो र भ्रष्टाचार विरुद्ध कडा अडानका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गरियो। त्यसपछि संविधानले तोकेको समयभन्दा अगावै 2082 फागुन 21मा निर्वाचन गर्ने घोषणा गरियो। अब विगतका निर्वाचनबारे कुरा गरौँ। नेपालले पहिलो पटक लोकतान्त्रिक संसदीय निर्वाचन सन् 1959मा गर्यो। त्यो अघि देशले एक शताब्दी भन्दा बढी समय केन्द्रीकृत र वंशानुगत शासन प्रणाली भोगेको थियो। आधुनिक लोकतन्त्र अचानक आएको होइन, यो लामो राजनीतिक सङ्घर्ष र क्रमिक परिवर्तनको नतिजा हो। 19औं शताब्दीको सुरुमा नेपाल पूर्ण राजतन्त्रमा थियो। सन् 1806मा भीमसेन थापा मुख्तियार बने, जुन पद प्रधानमन्त्री सरह मानिन्थ्यो, तर वास्तविक सत्ता राजाको वरिपरि केन्द्रित थियो र जनप्रतिनिधि वा निर्वाचनको कुनै व्यवस्था थिएन। शासन राजाको शक्ति र दरबारियामा आधारित थियो, जनसहभागितामा होइन। सन् 1946को कोत पर्वपछि ठूलो मोड आयो। यसले जङ्गबहादुर राणालाई सत्तामा ल्यायो र उनले राणा शासन स्थापना गरे। प्रधानमन्त्री पद मात्र औपचारिक बनाइयो, तर यो लोकतन्त्रको सुरुवात थिएन, वंशाणुगत कुलीन तन्त्रको स्थापना थियो। राणा प्रधानमन्त्रीहरूले 1846 देखि 1951 सम्म 104 वर्षसम्म वास्तविक सत्ता सम्हाले। त्यहाँका शाह राजा प्राय औपचारिक भूमिकामा थिए। राणा शासनमा राजनीतिक दलहरू निषेध थिए, नागरिक स्वतन्त्रता सीमित थियो, शिक्षा अवसर कम थियो र नेपाल विश्वका लोकतान्त्रिक परिवर्तनबाट अलग थियो। त्यति बेला निर्वाचन वा प्रतिनिधिमूलक संस्था थिएनन्। 20औं शताब्दीको मध्यतिर दक्षिण एसियामा लोकतान्त्रिक विचार फैलिन थाल्यो। छिमेकी भारतमा भएका राजनीतिक आन्दोलनबाट प्रेरित भएर नेपाली राजनीतिक कार्यकर्ताहरू राणा शासन विरुद्ध उभिए। नेपाली काङ्ग्रेस संवैधानिक शासनको माग गर्दै अगाडि आयो। सन् 1951मा राजा त्रिभुवनको समर्थनमा राणा शासनको अन्त्य भयो। त्यसपछि सन् 1951 देखि 1959 सम्म नेपालले राजनीतिक अस्थिरता र संवैधानिक परिवर्तनको संक्रमणकाल अनुभव गर्यो। अन्तत राजा महेन्द्रको शासनकालमा सन् 1959मा नयाँ संविधान जारी गरियो, जसले नेपालको पहिलो लोकतान्त्रिक आम निर्वाचनको बाटो खोल्यो। नेपालमा पहिलो संसदीय निर्वाचन सन् 1959को फेब्रुअरी 18 देखि मार्च 11 सम्म भएको थियो। 109 सदस्यीय प्रतिनिधि सभाका सदस्यहरू प्रत्यक्ष मतदान मार्फत छानिएका थिए। 109 निर्वाचन क्षेत्रहरूमा 9वटा राजनीतिक दलले उम्मेदवारी दिएका थिए। नेपाली काङ्ग्रेसले 74 सिट जितेर 2/3 बहुमत हासिल गर्यो। बाँकी सिटहरू अन्य दलका उम्मेद्वार र 4 स्वतन्त्र उम्मेद्वारले जिते। मतदान पछि नेपाली काङ्ग्रेसका अध्यक्ष भीमसेन प्रसाद कोइरालाको नेतृत्वमा सरकार बनेको थियो। त्यो ऐतिहासिक निर्वाचनमा नेपालीहरूले पहिलो पटक स्वतन्त्र रूपमा आफ्नो लोकतान्त्रिक रोजाइ गर्न पाए। नेपाली काङ्ग्रेस बलियो राजनीतिक शक्ति बनेको थियो, किनकि यसले जनविश्वास कमाएको थियो र सुधार र लोकतान्त्रिक आशाको प्रतीक बन्यो। तर यो लोकतान्त्रिक यात्रा लामो समयसम्म टिकेन। 1.5 वर्षपछि राजा महेन्द्रले निर्वाचित सरकार विघटन गरेर पार्टी रहित पञ्चायत प्रणाली सुरु गरे। नेपालमा लोकतन्त्र पुनर्स्थापना गर्न 30 वर्ष लाग्यो। सन् 1990मा लोकतन्त्र पुनर्स्थापित भएपछि पहिलो साधारण निर्वाचन सन् 1991 को मे 12 मा भयो। यसले प्रतिनिधि सभाका 205 सदस्यहरू छाने। प्रतिनिधि सभामा नेपाली कांग्रेसले 110 सिट जित्यो भने कम्युनिस्ट पार्टी अफ नेपालले 69 सिट जित्यो। कुल 8वटा दलहरूले सिट हासिल गरे। त्यो निर्वाचनमा कम्युनिस्ट पार्टी वैकल्पिक शक्ति बन्यो र ठूलो लोकप्रिय मत पायो। भक्तपुरका 80 वर्षीय राजेन्द्र प्रसाद उपाध्याय भन्छन्, 1990 को जनआन्दोलनपछि बहुदलीय प्रणाली पुनर्स्थापित हुँदा वामपन्थी शक्ति बलियो भयो। राजनीतिक परिवर्तनको श्रेय धेरै शक्ति र दलहरूलाई बराबरीमा जान्छ, तर नेपाली कांग्रेसका नेता गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा रहेको सरकारले सांसद विघटन गरेर जुलाई 1994मा मध्यावधि निर्वाचन घोषणा गर्यो। निर्वाचन सन् 1994 को नोभेम्बरमा भयो। यसमा 5वटा दलले सिट जिते। कम्युनिस्ट पार्टी अफ नेपाल सबैभन्दा ठूलो दल बनेर 88 सिट जित्यो भने नेपाली कांग्रेस 83 सिट सहित दोस्रो रह्यो। त्यसपछि एमालेका नेता मनमोहन अधिकारी नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री बने। राजेन्द्र प्रसाद उपाध्याय भन्छन्, आन्तरिक विवाद र नेतृत्व संघर्षले नेपाली कांग्रेस कमजोर भयो, जसले शासन र जनविश्वासमा नकारात्मक असर पार्यो। कम्युनिस्ट पार्टी अफ नेपालले बलियो आधारभूत नेटवर्क बनायो, आफूलाई सुधारमुखी वैकल्पिक शक्ति बनायो र सहरी मतदाता तथा युवा बीच लोकप्रिय भयो। यसले नयाँ राजनीतिक विकल्प परीक्षण गर्न चाहनेहरूलाई आकर्षित गर्यो। साधारण निर्वाचन 1999 दुई चरणमा मे 3 र 17 मा सम्पन्न भयो। यसमा 39 राजनीतिक दलले भाग लिए, तर प्रतिनिधि सभामा 6वटा दलले मात्र सिट जित्न सके। नेपाली कांग्रेसले 111 सिट जितेर पुनः बहुमत हासिल गर्यो। कम्युनिस्ट पार्टी अफ नेपालले 71 सिट जित्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले 11 सिट, राष्ट्रिय जनमोर्चा र नेपाल सद्भावना पार्टीले 5-5 सिट, संयुक्त जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले 1-1 सिट जिते। यो निर्वाचनले देखायो कि नेपाली कांग्रेस अझै बलियो दल थियो, तर गुटगत विवाद र नेतृत्व संघर्षले सरकार कमजोर बनायो र राजनीतिक स्थिरता टिकेन। पहिलो संविधान सभा निर्वाचन सन् 1996 देखि 2006 को दशक लामो सशस्त्र संघर्षपछि भयो, जसलाई नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेतृत्व गरेको थियो। माओवादीको मुख्य एजेन्डा सामाजिक समावेशिता, समानुपातिक प्रतिनिधित्व, लैङ्गिक समानता, जातीय भेदभावको अन्त्य, संघीय संरचना, भूमि सुधार र गणतान्त्रिक प्रणाली थियो। यस संघर्षले 240 वर्षे राजतन्त्र अन्त्य गरी नेपाललाई गणतान्त्रिक गणतन्त्रतर्फ अघि बढायो। पहिलो संविधान सभा निर्वाचन 2008 को अप्रिल 10 मा भयो। संविधान सभामा कुल 601 सिट राखिएको थियो। तत्कालीन एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी सबैभन्दा ठूलो दल बनेर 226 सिट जित्यो र यसको नेता पुष्पकमल दाहाल प्रधानमन्त्री बने। सानो दलहरूसँग मिलेर माओवादीको संख्या 240 सिट र कुल 40% पुग्यो। नेपाली कांग्रेसले 109 सिट जित्यो भने कम्युनिस्ट पार्टी अफ नेपालले 103 सिट जित्यो। सुरुमा 19 दलले संविधान सभामा प्रतिनिधित्व पाएको थियो। पछि साना दलहरू फुट्दा यो संख्या 32 पुगेको थियो। 75 वर्षीय कृष्ण बहादुर तमाङ भन्छन्, हामीले माओवादीमाथि भरोसा गर्यौं, देशमा सामाजिक र राजनीतिक परिवर्तन ल्याउने आशामा, तर उच्च अपेक्षाहरूका बावजुद माओवादीले जनताको आशा पूरा गर्न सकेन। संविधान सभा अन्ततः सन् 2012मा विघटन भयो, किनकि नयाँ संविधान तयार गर्न असफल भयो। दोस्रो संविधान सभा निर्वाचन सन् 2013 को नोभेम्बर 19मा सम्पन्न भयो। यसले राजनीतिक स्थिति पूर्ण रूपमा परिवर्तन गर्यो। नेपाली कांग्रेस सबैभन्दा ठूलो दल बनेर 196 सिट जित्यो। कम्युनिस्ट पार्टी अफ नेपालले 179 सिट जितेर दोस्रो स्थानमा रह्यो भने माओवादी पार्टी 80 सिट सहित तेस्रो ठूलो दल बन्यो। पहिलो संविधान सभामा सबैभन्दा ठूलो दल बनेको माओवादीले ठूलो जनादेश गुमायो र आफ्नो प्रभाव कम भयो। नेपाली कांग्रेसका सुशील कोइरालाले कम्युनिस्ट पार्टीको समर्थनमा प्रधानमन्त्री बने। यसरी दोस्रो संविधान सभाले सफलतापूर्वक सन् 2015मा नयाँ संविधान जारी गर्यो, जसले नेपाललाई संघीय गणतान्त्रिक संरचनामा रूपान्तरण गर्यो। संविधानको प्रमाणीकरण पछि नेपालमा तीन तहको संविधान पास भएपछि नेपालमा तीन तहको शासन प्रणाली लागू भयो। यसले समावेशी र समानुपातिक प्रतिनिधित्वलाई कानुनी रूप दियो र जातीय, लैङ्गिक तथा सामाजिक समानतामा ऐतिहासिक कदम राख्यो। 2015 को संविधान लागू भएपछि नेपालले पहिलो पटक संघीय संरचना अन्तर्गत संसदीय निर्वाचन 2017मा सञ्चालन गर्यो। निर्वाचन दुई चरणमा नोभेम्बर 26 र डिसेम्बर 3मा भयो। प्रतिनिधि सभाका लागि 275 सिटमा 55 राजनीतिक दलले प्रतिस्पर्धा गरे। परिणामले देखायो कि कम्युनिस्ट पार्टी अफ नेपाल सबैभन्दा ठूलो दल बनेर 121 सिट जित्यो। नेपाली कांग्रेसले 63 सिट जित्यो र दोस्रो ठूलो दल रह्यो। माओवादी पार्टीले 52 सिट जित्यो। कुल 10 दलले प्रतिनिधि सभामा प्रवेश पाए। निर्वाचन पछि कम्युनिस्ट पार्टी अफ नेपाल र माओवादी पार्टी एक भएर नेपाल कम्युनिस्ट पार्टी बन्यो। यसले 173 सिटको सरल बहुमत दियो र नेपालको इतिहासमा सबैभन्दा ठूलो कम्युनिस्ट शक्ति सिर्जना भयो। यसै क्रममा केपी शर्मा ओली प्रधानमन्त्री बने, तर प्रारम्भिक एकताका बावजुद पार्टीभित्र आन्तरिक विवाद र नेतृत्व संघर्ष तीव्र भयो। अन्तर्दल झगडा र निर्णयमा असहमति बढ्यो। पछि सर्वोच्च अदालतले पार्टीको एकीकरणलाई असंवैधानिक ठहर गर्यो। राजनीतिक अस्थिरता र गुटगत विवाद बीच प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा दुई पटक विघटन गरे, पहिलो डिसेम्बर 2020 र दोस्रो मे 2021मा। यी कदमहरू व्यापक आलोचना भइसकेका थिए र दुवै पटक सर्वोच्च अदालतले सांसद पुनः स्थापित गर्यो। यसपछि नेपाली कांग्रेसका अध्यक्ष शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री बने। 57 वर्षीय मेनुका राणाका अनुसार नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले बहुमत पाए पनि जनताको अपेक्षा पूरा गर्न सकेन। बारम्बार मन्त्री परिषद फेरबदल, सांसद विघटन र अधुरा बाचावादले जनताको असन्तुष्टि बढायो र परम्परागत दलप्रतिको विश्वास घटायो। प्रतिनिधि सभाको दोस्रो साधारण निर्वाचन सन् 2022 को नोभेम्बर 20मा सम्पन्न भयो। यस निर्वाचनको परिणाम हङ्ग पार्लियामेन्ट भयो, जसमा कुनै एकल दलले स्पष्ट बहुमत पाउन सकेन। यसले मुख्य दल र साना दलबीच गठबन्धन वार्तालाई अनिवार्य बनायो। निर्वाचन परिणाम अनुसार नेपाली कांग्रेस 89 seat, Communist Party of Nepal 78 seat, Communist Party 32 seat, Rastriya Swatantra Party 20 seat, Rastriya Prajatantra Party 14 seat, Janata Samajwadi Party 12 seat, Communist Party 10 seat, Janmat Party 6 seat, Loktantrik Samajwadi Party Nepal 4 seat. यस निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा संसदमा चौथो ठूलो दलको रूपमा उदायो। यो नयाँ दलको उदयले परम्परागत राजनीतिक समीकरणमा ठूलो चुनौती प्रस्तुत प्रस्तुत गर्यो। निर्वाचनको समयमा Nepali Congress, Communist Party of Nepal र माओवादी केन्द्रले प्राय राजनीतिक समझदारीका आधारमा गठबन्धन बनाए। यसले देखायो कि ठूला दलहरू बीच शक्ति बाँडफाँड गर्ने अभ्यास सामान्य बन्दै गएको थियो। धेरैजसो निर्वाचन गठबन्धन जनताको स्पष्ट चाहना भन्दा पनि राजनीतिक सुविधा र रणनीतिमा आधारित थिए। यसका कारण जनतामा असन्तुष्टि बढ्यो र राजनीतिक दलप्रतिको विश्वास घट्दै गयो। अब नेपालको नवौं संसदीय निर्वाचन फागुन 21 मा हुने तय भएको छ। यस वर्षको निर्वाचन अझ चुनौतीपूर्ण हुने अपेक्षा गरिएको छ, विशेष गरी परम्परागत दलहरूप्रति बढ्दो जनआक्रोशका कारण। यस निर्वाचनमा विशेष ध्यान जेनजी आन्दोलनबाट प्रभावित युवा मतदाताहरूमा केन्द्रित भएको छ। यस निर्वाचनमा नयाँ वैकल्पिक राजनीतिक शक्तिहरूको उदयले प्रतिस्पर्धा अझ कडा बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहको उम्मेदवारीसँग जोडिएको, उज्यालो नेपाल पार्टी कुलमान घिसिङको नेतृत्वमा, श्रम संस्कृति पार्टी पूर्व धरान नगर प्रमुख हर्का सम्पाङको नेतृत्वमा, यी नयाँ दलहरूको उदयले परम्परागत राजनीतिक दलहरूलाई चुनौती दिएको छ। कमजोर शासन, भ्रष्टाचार र जनताको अपेक्षा पूरा गर्न नसकेको आरोपका कारण पुराना दलहरू व्यापक आलोचना र जनआक्रोशको सामना गरिरहेका छन्। पहिला सुरक्षित मानिने निर्वाचन क्षेत्रहरू पनि अहिले कडा प्रतिस्पर्धाको मैदान बनेका छन्। कसले सोचेको थियो र भ्रष्टाचार विरुद्ध युवाहरूले सुरु गरेको सानो आन्दोलन नै पछि अर्को जनआन्दोलन बन्छ भनेर। सुरुमा यसलाई सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्धको आन्दोलन भनेर पनि चिनाउन खोजियो, तर वास्तवमा त्यो आन्दोलन सरकारप्रति जनतामा वर्षौंदेखि बढ्दै गएको असन्तुष्टि र भ्रष्टाचार विरुद्धको आवाज थियो। आन्दोलन युवाहरूमा बढ्दो भ्रष्टाचारप्रति असन्तुष्टि, बेरोजगारी समस्या, पुरानो राजनीतिक शैलीप्रति विरोध, सुशासन र पारदर्शिताको अभाव तथा भविष्यप्रतिको चिन्ताका कारण उत्पन्न भएको हो। युवाहरूले सोसल मिडिया मार्फत सेप्टेम्बर 8 को लागि जुलुस तयार गरे। त्यही बेला सुरक्षाको कारण देखाउँदै नेपाल सरकारले युट्युब, इन्स्टाग्राम, वाट्सएप, फेसबुक लगायतका लोकप्रिय सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगायो। उनीहरूको आन्दोलनलाई राज्यको कडा प्रतिक्रिया प्राप्त भयो, जसमा 19 जनाले ज्यान गुमाए। यो घटना जेनेरेसन जेठ आन्दोलन, जसलाई हालको समयमा जन आन्दोलन पनि भनिन्छको सुरुवात बन्यो। 24 घण्टा नपुग्दै सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध फिर्ता गर्यो, तर यो आन्दोलन सामाजिक सञ्जालको लागि थिएन। लगातार 2 दिनको आन्दोलनमा 77 जना निर्दोषले ज्यान गुमाउनु पर्यो र अरबौंको राष्ट्रिय संरचनाहरू तहसमहस भयो। सेप्टेम्बर 9 मा केपी शर्मा ओलीले राजीनामा दिएपछि आन्दोलन रोकियो, तर देश अस्थिरता र अराजकतामा डुब्यो। सन् 1990 पछि नेपालले 3वटा ठूला जनआन्दोलन देखिसकेको छ। आन्दोलन र क्रान्तिको इतिहास नेपालका लागि नयाँ कुरा होइन। पछिल्ला केही दशकमा देशले धेरै आन्दोलन र विरोध प्रदर्शन अनुभव गरेको छ। नेपालमा लोकतन्त्र राजतन्त्र विरुद्धको लामो सङ्घर्षपछि स्थापित भएको हो, तर लोकतन्त्र मात्र सबै समस्याको समाधान होइन। राजनीतिक स्थिरता, सामाजिक न्याय, भ्रष्टाचार नियन्त्रण र विकासका लागि जिम्मेवार नेतृत्व र सक्रिय नागरिक सहभागिता आवश्यक हुन्छ। यस परिस्थितिले नवौं संसदीय निर्वाचनको महत्व अझ बढाएको छ। युवा मतदाताको बढ्दो सहभागिता, नयाँ वैकल्पिक दलहरूको उदय र परम्परागत दलहरूप्रतिको निराशाले यो निर्वाचनलाई इतिहासकै सबैभन्दा प्रतिस्पर्धात्मक र निर्णायक बनाउन सक्ने संकेत देखिएको छ।